असार महिना लागिसक्दा पनि भने जस्तो पानी नपरेपछि यति बेला किसानीहरू पीडामा छन्। पानी नपरेर पीडा हुनु त स्वाभाविकै हो, तर भएको डिब बोर्डिङ नचलेर पनि यति बेला किसानीहरू पीडामा छन्। लाइन काटिएको छ यो डिब बोर्डिङमा। दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोरेनीमा रहेको यो डिब बोर्डिङ अहिले बिजोक अवस्थामा छ। बिजोक छ यो डिब बोर्डिङको अवस्था।
80को र 80को त्यो राखेको हुनाले एक वर्ष भएको हुनाले त्यो लाइन काटिएको थियो। लाइन पनि के 2080।
2074 सालमा बनेको यो डिब बोर्डिङको लागत भने 1 करोड लागेको थियो। नेपाल सरकारले यहाँका स्थानीयहरूलाई सहज होस्, किसानलाई किसानी गर्न सहज होस् भनेर करिब 74 घरधुरीलाई 40 बिघा जमिनलाई सिँचाइ हुने भनेर यो डिब बोर्डिङ तयार पारिदिएको थियो। 2074 सालमा बनेको डिब बोर्डिङको अवस्था हेर्नुहोस्, बिजोक छ यति बेला, बिजोक। बिजुलिको बिल तिर्न नसकेर लाइन काटिएको छ दर्शकबिन। यति बेला यो डिब बोर्डिङ सुनसान छ, लाइन काटिएको छ यो डिब बोर्डिङमा। अस्तव्यस्त भएको डिब बोर्डिङलाई सञ्चालन गर्नुपर्छ भन्दै समुन्नति परियोजनाले यो बन्द भएको डिब बोर्डिङलाई सञ्चालन गर्न र यहाँका किसानीहरूलाई सिँचाइ गर्न सहज होस् भनेर 2,57,440 रुपैयाँ लगानी लगाइदिएको थियो। नेपाल सरकारको पैसा त डुबेको थियो थियो, समुन्नति परियोजनाको 2,57,440 रुपैयाँ पनि यति बेला यही डिब बोर्डिङमा दबेको छ, डुबेको छ। आखिर के कारण बन्द भयो त यो डिब बोर्डिङ? अध्यक्ष बुद्धिराम चौधरी यसो भन्नुहुन्छ। वर्षौँदेखि यो हाम्रो डिब बोर्डिङ अस्तव्यस्त छ, चलिरहेको छैन, के कारण रहेछ यो?
यो खासै गरी अस्तव्यस्त यसलाई नभनौँ होइन, किनभने चाहिँ गाउँघरमा चल्दा चल्दै चल्यो, अलि के अरे चल्दा चल्दै पनि सानोतिनो तरकारी सरकारी खेती गरे र बिउ पनि राखियो हाम्रो खेतमा। यो गत वर्षै भनौँ यो 80कै बिउहरू पनि पारी पनि लगे होइन। र यो के भन्छन् तोरी सिँचाइमा एकपल्ट अघिल्लो त्यो पैसा त हामी तिरेको थियौँ, लगभग लगभग एक वर्ष भइरहेको थियो है। त्यो विद्युत नै तिरेको है, दुईपटक तिनपटक विद्युत तिरेको थियौँ, जो 74, 76, 75सम्मको। पछि यही गतैको र 79को र 80को त्यो राखेको हुनाले एक वर्ष भएको हुनाले त्यो लाइन काटिएको थियो। लाइन पनि के 2080 पौष 23 गते म नभएको बेलामा एउटा कार्यक्रम सानो किसानको प्रतिनिधि भनेर मलाई केन्द्रीय कार्यालय उहाँ काठमाडौँ पठाए। त्यो कार्यक्रममा छँदै यहाँबाट फोन गयो अनि त्यसै दिन लाइन काटियो है।
जस्तो तपाईँ निरन्तर समाजको लागि केही गर्न खोज्नु भएको छ, खटिनु भएको हुन्छ, वर्षौँदेखि हामी देखिरहन्छौँ, तपाईँकै नेतृत्वमा छ अहिले डिब बोर्डिङ।
लाइन काटेपछि हो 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 हो
तपाईँ जस्तोको हातमा हुँदै गर्दा तपाईँलाई काम गर्न असहज भए हो, अरूबाट साथ नदिया हो, तपाईँ एक्लै हुनुभयो के हो?
छ नै एक्लै साथ नदिएको भए बोर्डिङ कसरी बन्थ्यो र साथ दिएकै हुन् यहाँका, किनभने चाहिँ उपभोक्ताहरू यो डिप बोर्डिङका साथ दिए। महेश्वरी जलउपभोक्ता समिति भनेर एउटा नामाकरण गर्यो, त्यो नाम पनि महेश्वरी डिप पनि मैले नै नामाकरण गरेका हुँ, साथ दिएका हुन्। र यसै हो, गाउँघरमा पैसा आउँदा आज भोलि उठाउँला भन्ने पनि हुन्छ, दिनेले पनि माया छैन, दिया अहिलेसम्म पनि उठिरहेको छैन होइन, उठिरहेको छैन।
भन्ने अब बन्छ,
अब त्यो कारणले म पनि एक प्रत्येक घर घर गएर म पनि एउटा किनभने चाहिँ एउटा सानो किसानतिर उतातिर पनि र मेरो घराइसी काम, म छोराछोरी नभएको होइन, छन् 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 कहाँ छन् कहाँ छन्, बुढी र बड्डा मात्रै, कि त घरको काममा व्यस्त कि त बाहिर। म पनि एउटा सानो सानो यो गुरुवा सुरुवा गर्नु भएको हुनाले आज बिहान एकछिन उसले बोलायो, फेरि साँझ एउटा घर बोलायो, त्यसैमा दिनचर्या भएको हुनाले त्यो कारणले गर्दा ढिलाइ भएको हो, त्यो कारणले गर्दा लाइन काट्यो।
अलिक व्यस्त अब हुन्छ, अब सुरु हुन्छ, अब सुरु हुन्छ,
तैपनि अब चाहिँ फेरि यही वैशाखको गत वैशाख भनौँ अस्ति यही भर्खरै 81को 11 गतेको निर्णय फेरि हामीले लगभग 50,000को आकलन मेरै जेबाट जस्तो अडिट गर्नुपर्ने रहेछ, फेरि अडिट गराइयो ठिकै भदौको महिनामा 20,000 त्यही गइहाल्यो। जब उठेको पैसा पनि एउटा समुन्नतिले परिवार हाल्यो, त्यो पाइप हालेर जाली सालेर मोटर झार्यो तल, त्यसैमा गएको 25-26 हजार। अनि भयो। अनि जब मसँग त्यो ब्यालेन्स एकाउन्ट कति थियो भने त्यो बचत त्यो 9,000 थियो, त्यो 9,000ले त्यो पुगेन न मेरै पनि अब हुन्छ, अब चलिरहेछ, लाइन पनि जोडिरहेको छ।
अब काम हुन्छ, अब हुन्छ।
फेरि त्यो अब यो अर्को कुरा भनौँ, यो अस्तिको लाइनको गडबडले ए गत कति गतितिर हो त्यो प्यानल बोर्ड गएको छ, त्यही छ, त्यो सञ्चालन गरेर अब बिहा स्याहा राख्ने टाइम भएको छ।
गएको छ।
अब यही क्रममा पैसा उठाउने
अब सुरु हुन्छ बोर्डिङ।
हुन्छ। अब।